ख्रीष्टियनहरूले जबरजस्ती धर्म परिवर्तन गराउँछन्। यो एउटा यस्तो वाक्य हो जसले धेरैको मनमा आशंका र प्रश्नहरू जन्माउँछ। तर एकछिन गहिरिएर सोचौँ, के वास्तवमै बाइबलले जबरजस्ती धर्म परिवर्तन गर्न सिकाउँछ? मत्ती 28:19 मा येशूले भन्नुभयो, जाओ र सबै जातिका मानिसहरूलाई चेला बनाऊ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो आदेश चाहिँ जबरजस्ती गर भन्ने होइन। धेरैले चाहिँ यसलाई एउटा नम्बर बढाउने अभियानको रूपमा बुझ्छन्, तर क्रिस्चियन विश्वासमा यसको अर्थ सङ्ख्या बढाउनु होइन, बरु मानिस जातिको लागि चाहिँ मुक्ति र आशाको सन्देश सुनाउनु हो। बाइबलले त झन् स्पष्टसँग सिकाउँछ, तिमीहरूमा भएको आशाको बारेमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम चाहिँ नम्रता र आदरको साथ गर। अब यसको गहिरो अर्थ के हो भने विश्वास भनेको थोपरिने कुरा होइन। कसैलाई दबाब दिएर वा प्रलोभन देखाएर चाहिँ मानिसको शरीर त चर्चसम्म ल्याउन सकिएला, तर उसको आत्मा चाहिँ बदल्न सकिँदैन। साँचो क्रिस्चियनले त केवल आफूले पाएको सत्य र प्रेमको गवाही दिने हो। प्रकाश 3:20 मा येशू भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म चाहिँ त्यस कहाँ भित्र पस्नेछु। विचार गर्नुहोस् त, उहाँ सृष्टिकर्ता भएर पनि ढोका फुटाएर जबरजस्ती भित्र पस्नुहुन्न। उहाँ त केवल ढकढक्याउनुहुन्छ र पर्खनुहुन्छ। अब यसको मतलब के हो भने उहाँले मानिसलाई सधैँ छनौट गर्ने अधिकार दिनुहुन्छ। त्यसो भए यो गलत बुझाइ किन हुन्छ त? हुन सक्छ कहिलेकाहीँ प्रस्तुत गर्ने शैलीमा कमी हुन्छ वा कहिलेकाहीँ सुन्नेले यसको आत्मिक मर्म बुझ्न सक्दैन। त्यसैले प्रचार भन्ने शब्द सुन्ने बित्तिकै धेरैलाई नकारात्मक लाग्न सक्छ। क्रिस्चियन विश्वास कुनै सङ्गठनमा मानिस भर्ना गर्ने कोटा होइन। यो त एउटा पापी मानिसले परमेश्वरको अनुग्रहद्वारा पाएको आशा र शान्ति र नयाँ जीवन चाहिँ अरूको साथमा चाहिँ प्रेमसँग बाँड्नु हो। हाम्रो काम बिउ छर्ने हो, तर त्यसलाई उमार्ने र हृदय बदल्ने काम चाहिँ पवित्र आत्माको हो। अन्त्यमा क्रिस्चियन विश्वासको सार चाहिँ यही हो, सत्यलाई स्पष्टसँग राख्ने, प्रेम र सेवामा केन्द्रित हुने अनि निर्णय चाहिँ सुन्ने व्यक्तिको विवेक र परमेश्वरको हातमा छोडिदिने। किनकि विश्वास चाहिँ हृदयको एउटा स्वतन्त्र रोजाइ हो, कसैको दबाव वा प्रलोभनको परिणाम होइन।